फेरि पनि एकदमै स्वागत छ तपाईँहरूलाई साथीहरू रन्जित दादा च्यानलमा। तपाईँहरूले सपोर्ट र साथ दिएकोमा मलाई चाहिँ एकदमै धेरै धेरै नै मुरी मुरी हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सपोर्ट चाहिँ साथ चाहिँ दिने होला साथीहरू। आज चाहिँ के को विषयमा चाहिँ मैले चाहिँ भिडियो बनाउँदैछु भनेदेखिको आयुषको मम्मी भनौँ न, हाम्रो आयुष भाइ छ नि, आयुष भाइको मम्मीको बारेमा चाहिँ बनाउँदैछु, नानु ठकुरीको बारेमा चाहिँ भिडियो बनाउँदैछु भनेदेखि मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो विचार हुन्छ है, आफ्नो सोच आफ्नो विचार हुन्छ। यो भिडियो चाहिँ मैले किन बनाइरहेको छु भनेदेखि यो भिडियो मैले कसैलाई होचाएर बोल्नु लागेको, कसैलाई चाहिँ भनौँ न मैले बोलेर त केही त्यस्तो त केही नराम्रो त मैले गर्नु लागेको होइन, कसैलाई चित्त त नदुखाउनु होला कसैले, किनभने मैले यो भिडियो चाहिँ किन बनाएको भनेदेखि मलाई अलिकति चित्त नबुझेर, किनभने नानु ठकुरीको छोरा आयुष हो, आयुष ठकुरी। अनि अरूलाई चाहिँ अब यसमा चासो चाहेको छ कि अब म त के भन्छ भने आमा र छोराको सम्बन्ध हो, एक दिन अवश्य नै मिल्छ। त्यस कारणले गर्दा अरूले चाहिँ बोलिरहेको आगोमा चाहिँ घिउ थप्ने काम चाहिँ नगर्नु होला भन्ने मात्रै खोजेको है साथीहरू। बोलिरहेको आगोमा घिउ थप्ने काम नगर्नु होला। कतिलाई चाहिँ नानु ठकुरी नमन पर्ला, कतिलाई आयुष ठकुरी नमन पर्ला, तर आफ्नो मान्छेको आफ्नो स्थान छ नि त। अब आयुषलाई जति मन पराउँछ भने आयुषको आमालाई नि त्यति नै अरूले मन पराउँछ नि त। म त के भन्न चाहन्छु नि, सबैजनाको राम्रो होस् यार। आमा छोराको चाहिँ मिलेको कसलाई चाहिँ हेर्नु मन छैन र भन्ने छैन तपाईँहरूलाई, छ कि छैन? हो, मिलोस्, राम्रो होस् कि। अहिले आएको यसरी भ्लगमा त भनेपछि अरू 9 महिना कोखमा राखेर, 9 महिना कोखमा राखेर हुर्काएर बढाएको छोरा हो त यार, माया लागिहाल्छ नि। अलिकति उनीहरूको त भनौँ न अलिकति केही नमिलेको होला, अन्डरस्ट्यान्ड नमिलेको होला, केही बिचमा भएको होला होइन, तर हामीलाई यसमा बोलिरहनु पर्छ भन्ने जस्तो लाग्दैन मलाई होइन। नानी ठकुरी यस्तो रे, छोरालाई यस्तो गरे रे, उस्तो रे। मलाई के लाग्छ भने उनीहरू आमा छोरा हो, नङलाई काटे के हुन्छ, मासुलाई दुख्छ भने जस्तो छोराको बारेमा के भन्यो भने आमालाई चित्त दुख्छ, तर भन्दैन के, चित्त त दुखिहाल्छ नि, आफ्नो छोरा हो त यार, रगतको खुन छ त यार, दुखिहाल्छ नि रगतको खुन। रिसमा जे पनि भन्ला, आमा हो, आमाले गाली गर्नु पाउँछ छोरालाई जे पनि। तर नानु ठकुरीको गल्ती भने चाहिँ मलाई चाहिँ एउटै लाग्यो, अरू केही पनि छैन। किनभने मिडियामा आएर त्यसरी बोल्नु नहुने, उसले चाहिँ मिडियामा आएर बोलेको मात्रै, अरू त केही पनि छैन है। राम्रै लागेको छ मलाई, किनभने नि सबैजनाको एउटा हुन्छ होइन, उसले पनि अब कसरी जिन्दगी बिताए, विदेश गए होइन, कति उसले भनेको छ त कसको लागि गएको, उसको दाजुभाइको आफ्नो छोराको लागि गएको त बोर्डिङ स्कुलमा पढो छोरा होइन, राम्रो शिक्षा दिनु सक्छु मैले छोरालाई, अब यहाँको कमाइले पुग्दैन भनेर छोराको लागि नै गएको हो क्या। बाबुआमाले सोध्ने भनेको आफ्नो आउने भविष्य सन्तानको लागि नै सोध्छ क्या। तर म चाहिँ यसमा चाहिँ न म आयुष ठकुरलाई, म यसमा चाहिँ आयुष ठकुर
मलाई पिटेर मलाई ढुङ्गाले हानेको नि त। त्यो चोट मेरो कान्छो ससुराको यहाँ मेरो पर्यो, म बेहोस भइहालेँ, रगत त बाबु पनि भरिहाल्यो, बाबुलाई केही पनि भएन, मेरो छोरालाई चाहिँ केही पनि भएन। त्यो रगत मेरो यहाँ लाग्यो। अहिले मसँग 32वटा टाका छ, स्टिल मसँग रिपोर्ट छ। आयुजको गोदाममा गएर हामीले पैसा चोरी गरेको छौँ रे, ब्ल्याकमेलरहरूले मलाई बाँच्न नदिनलाई गरेको। म नङ्गेर आएको हो यहाँ चाहिँ, मेरो चरित्र भत्या भएर मेरो संस्कार भनेको अर्कालाई गिराएर आफू भ्युज कमाउने, आफूले जनता कमाउने, बनावटी ड्रामा गरेर नकाब लाएर आउने संस्कार मेरो होइन।
पक्कै पनि अहिले श्रीमानसँगै हुन्छ नि यो ब्लेमहरू सहनु पर्थेन होला है।
यस्तो ब्लेम कसरी आउँथ्यो त? मान्छेले भन्दैन श्रीमानले नराम्रो भन्यो भने आएको पाहुनाले पनि अनि घरको कुकुरले पनि हेप्छ भन्ने थाहा छैन हजुरलाई? भन्छु नि, सबैभन्दा संसारको मेरो बुवा जस्तो कोही पनि छैन। सबैलाई आफ्नो बुवा त मनपर्छ, तर मलाई जिउने तरिका चाहिँ।
आयुष ठकुरलाई पनि म के भन्नु मन लाग्दैन, गाली गर्नु मन लाग्दैन, नानु ठकुरलाई पनि म त गाली गर्नु मन लाग्दैन, किनभने आमा र छोराको हो कुरा मिल्छ यसमा। अरू हेटर्सहरूले चाहिँ यसमा घिउ आगोमा चाहिँ घिउ थप्ने काम चाहिँ नगर्नु, घिउ र चिनी थप्ने काम नगर्नु। यसले चाहिँ के हुन्छ, झन् निमाउने सट्टामा झन् बोल्छ के। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब कतिलाई चाहिँ मैले भनिहालेँ नि, नानु ठकुरी नमन पर्ला कसैलाई आयुष, तर आमा छोरा एक दिन मिल्छ र यसमा चाहिँ भिडियो चाहिँ नबनाइदिनु होला जे पाइ त्यही भनेर। तपाईँहरूले चाहिँ जे पाइ त्यही भनेर भिडियो बनाउँछ, तर मलाई मन पर्दैन है। किनभने आमा छोरीको बिचमा चाहिँ, आमा छोराको बिचमा अरू बिचमा बोल्ने को हो भतुवाहरू? हाँ, तिमीहरू को हो जे पाइ त्यही भन्ने अर्कालाई? अनि हाँ, उसको आमा छोराको बिचमा कसैलाई बोल्नु छैन। मैले त किन यो भिडियो बनाएको भनेदेखि, मलाई चाहिँ किन भनेदेखि, किन मैले यो भिडियो बनाइरहेको छु भनेदेखि मैले चाहिँ आयुषलाई पनि सपोर्ट गर्छु होइन, यता आमालाई पनि गर्छु। किन आमाको ठाउँमा आमा सही छ, आयुषको ठाउँमा आयुष सही छ नि त। दुईजना आफ्नो आफ्नो ठाउँमा सही छ क्या। अलिकति बिचमा के नमिलेर, अन्डरस्ट्यान्ड नमिलेर मात्रै मिल्यो, एक दिन अवश्य मिल्छ। ल मैले आयुषको पनि हुन्छ, एलिजाले आयुषलाई धोका दिँदैन, बिहे हुन्छ भनेको थियो कि थिएन? 100% बिहे भयो कि भएन साथीहरू? मैले भने मैले आयुषको भिडियो अहिले दिन बनाउनु खोजेको होइन नि, हेर्नु होला 150 दिन 200 भिडियो त आयुषकै होला मेरो, हेर्नुहोस् गएर। पहिला सत्य सत्य रिपोर्टमा राख्थेँ मैले, अब त्यसमा न्युज मात्रै राख्नु सबैजनाले भने तपाईँले त न्युज बनाउनु, पहिला न्युज बनाउँछ अहिले एलिजा आयुषको मात्रै राख्छ भनेर चाहिँ सपोर्ट त गर्छु। त्यस कारणले गर्दा मैले यता रञ्जित दादा च्यानल खोलेको हो, त्यस कारणले गर्दा आयुष एलिजाको भिडियो राख्नुलाई र तपाईँले यसरी नै माया गरिरहनुहुन्छ मलाई भनेर चाहिँ मैले यसरी नै यसमा चाहिँ हाल्छु भिडियो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने नानु ठकुरी आफ्नै ठाउँमा ठिक छ, भाइ यता आफ्नै ठाउँमा ठिक छ क्या। यो बिचमा चाहिँ हेटर्सहरूले आगो थाप के अरे घिउमा आगोमा घिउ हाल्ने काम गरिरहेको छ क्या। त्यस कारण म के भन्छु नि, न नानु ठकुरीले पनि अरूको कुरा सुन्नु भएन र हाम्रो आयुष भाइले पनि अरूको कुरा सुन्नु भएन। आमा हो, आमाले गाली गर्छ, पिट्छ, हिर्काउँछ, 9 महिना कोखमा राखेको छ त यार, त्यसको ऋण तिर्नु त कहिले पनि सक्दैन। आमाको ऋण तिर्नु कहिले पनि सक्दैन, पैसाले त झन् सक्दै सक्दैन। आमाको ऋण तिर्नु भनेको मायाले, ममताले, आमाले जसरी हुर्कायो बच्चामा हात समातेर भनौँ न, त्यत्रो एउटै टालोमा चाहिँ चिसोमा सुतेर आफ्नो छोरालाई चाहिँ बारम्बार फेरेर पहिला कति बच्चामा दुःख दिन्छ भनौँ न हामीले होइन, अरू हामी पनि सानो हुँदाखेरि आमा बाउले आमालाई कति दुःख दिन्छ, हक्छ तिनै होइन, हामीलाई याद पनि हुँदैन। आमाले कति मायाले टालो सालो फेरेर छिनछिनी बदल्छ, रुन्छ, हामी रातभरि सुत्नु दिँदैन आमालाई। भनेदेखि आमाले त के दुःख दियो, केही पनि होइन। मलाई चाहिँ के लाग्छ भने आयुष र आयुषको आमा चाहिँ मिल्छ, 100% मिल्छ, तर समय आउनुवाला छ र समय आउँछ। यसमा चाहिँ कसैले पनि नराम्रो कमेन्ट नगर्नु होला र नराम्रो भिडियो चाहिँ नबनाइदिनु होला भने हजुरलाई एकदम अनुरोध छ मेरो मुदे मुदे। किनभने आमाको पीडा र छोराको पीडा कसलाई के थाहा, जसलाई थाहा छ, जसलाई छुट्टिनु परेको त्यसलाई थाहा छ क्या। तपाईँहरूलाई तपाईँहरूको आमालाई चाहिँ त्यसरी नराम्रो गाली गरे भए चाहिँ तपाईँहरूलाई कस्तो हुन्थ्यो होला भन्नु त? अरूलाई के बोलिरहेको अरूलाई के मतलब भन्थ्यो कि भन्थेन हो। त्यस कारणले गर्दा आमाको व्यथा कसलाई के थाहा, छोराको व्यथा पनि कसलाई के थाहा। एक दिन अवश्य दुईजना भेट हुन्छ। म त के भन्न चाहन्छु नि, सब दुईजनाको भेट भने राम्रो रमाइलो राम्रो होस् र आयुषको घरमा भनौँ न, आयुषको घरमा नानी ठकुरी पनि जाओस्, आफ्नो छोराको घर हो, उसको पनि घर हो त्यो, आफ्नो छोराले बना उसको पनि घर हो र बुहारी पनि राम्रै छ, त्यस्तो बुहारीले पनि केही भन्दैन। एक दिन भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, बुहारी एलिजा आयुष र नानु ठकुरीले एक दिन भ्लगमा बनाएर हाल्छ, हेर्नुहोस्। सपोर्ट साथ दिनु हो जनताले, माया गर्नु न यार, किन गाली गर्छ? दुई दिनको जिन्दगीमा गाली गरेर के हुन्छ र भनौँ न। गाली गर्नु त नेताहरूलाई गाली गर्नु, देश बेचेर सकाउनुलाई चाहिँ हामी दिन रातै हामी चाहिँ बाहिर जाने बाध्यता भएको छ हाम्रो दिदीबहिनी दाजुभाइलाई। तिनीहरूलाई गाली गर्नु न, बिचरो आयुषलाई नानी ठकुरलाई किन गाली गर्ने? एकल महिलालाई कसरी चाहिँ पाल्यो होला, कसरी हुर्कायो होला, सोचे कल्पना गर्नु पनि यो मलाई त यो रौँ हातको जिरिङ्ग हुन्छ यार कल्पना गर्दा। किनभने मलाई थाहा छ कि कस्तो हुन्छ नि, किनभने मेरो पनि बच्चामा आमा बितेको भएर त म 6 वर्ष कि 5 वर्ष थिएँ कि आमाको माया कस्तो हुन्छ मलाई थाहा छैन। तर हाम्रो भाइलाई त आमाले माया गरेको छ नि त, उसलाई बाइक किनिदियो, बोर्डिङ स्कुलमा पढायो, बुलेट। धरतीमा बाउ नहुनु के पनि फरक पर्दैन, तर आमा चाहिन्छ। आमा भनेको पृथ्वी हो, त्यो पृथ्वीबाट हामी जन्म लिएको, हामी उत्पत्ति, हामीलाई चाहिँ आमाले 9 महिना कोखमा राखेर हुर्काएको बढाए र त्यो राखेर निकालेर हामीलाई खुवाउनु कति साहस सपोर्ट दिन्छ। बाउले थप्पड हान्दैन, आमाले अँगालो मारेर राख्छ किन? आमा ती सन्तानको लागि संसारमा योभन्दा ठुलो कुरा केही पनि छैन, धन सम्पत्ति त केही पनि होइन, त्यसको लागि आमाको।
सकिएला, किनकि महिला हो नि त, एकल जिएर आएको नि त, लुकाइएको पनि थियो होला। माया त गरिन्छ नि, गरिँदैन के? मैले माया गर्ने अधिकार छैन र? कसैसँग हिमचिम बढ्यो होला, त्यसको ब्ल्याकमेलमा परेर जिउनुभन्दा, हिमचिम भन्नाले फेरि बिहे होइन है, बोलचाल गरेको भरमा, ब्ल्याकमेल गरेको भरमा त्यहीसँग तँसँग जिन्दगी काट्छु, तँसँग बोलेको कुरा अरूलाई नभनिदे भन्ने महिला चाहिँ होइन म चाहिँ।
जे यथार्थ त्यही बोल्ने हो।
म चाहिँ होइन, किनभने म आफूसँग डिपेन्ड छु, सेल्फ डिपेन्ड हो। मलाई कसैले त्यो ए तेरो यस्तो भनिदिन्छु, तेरो उस्तो बोलचाल गरेको कुरा भनिदिन्छु भन्न बित्तिकै त सिधै त आज त त्यसले त्यो भन्छ, पर्सि त के भन्ने भन्ने आफ्नो घरमा लिइसकेपछि।
ब्ल्याकमेल भयो यहाँलाई?
मलाई ब्ल्याकमेल भएर त मैले सशस्त्र प्रहरीमा कतिसम्मको ब्ल्याकमेल भएको थियो, म फाइल ल्याएर आउँला, किनभने मैले 10 औँला जोडेर आँसु देखेर मात्रै मैले फाइल चाहिँ साइबर क्राइममा नराखेको हो।
छोडिदिनु भएको? ओके,
इभन कि ती व्यक्तिहरूले चाहिँ फेरि के अरे अहिले चाहिँ हुन्छ नि धमिल्याउन खोज्दैछन्, I don't care. हेर्नु भाइ, मैले तपाईँलाई यहीँबाट भन्छु, म तपाईँलाई यहीँबाट रिक्वेस्ट गर्छु, तपाईँले भन्नुभयो नि कोही व्यक्ति तपाईँलाई प्रुफ ल्याएर आउनुभयो भने, प्रुफ भनेको के हो?
ए त्यही व्यक्तिहरूले फेरि?
मलाई बेदर्ता ल्याएर आउनु पऱ्यो, यसले यो ठाउँमा घर बनाइदिएको छ, यो सकेर गई मेरो यो सम्पत्ति सक्दियो, बरु ब्ल्याकमेलरहरूले मेरो चाहिँ तिर्नु पर्ला यहाँ आएर बस्नेले चाहिँ। यो चाहिँ म चाहिँ च्यालेन्ज यस्तो खुसी हुन्थेँ कि मेरो आउँथ्यो नि त।
आहा आहा।
यो चाहिँ मलाई कस्तो खुसी लाग्छ भने यस्तो महिलालाई ठगेर खाने व्यक्तिको नकाब देखिन्थ्यो कि यहाँ आइदिएको भइदिए। यो चाहिँ म गर्छु, किनभने किन साथीभाइ बनाइएन त, मैले सुरुमै 10 मिनटको भिडियो हालेको थिएँ नि भोइस, हजुरलाई थाहा छ कि छैन कन्ट्रोभर्सीको बेला मैले भनेको थिएँ त, मेरा लेना देना थिए होलान्, ती साथीभाइले मलाई ब्ल्याकमेल गर्दै जाने क्रममा चियापानी खाइएको थियो होला, तर बिहे गरेर बसेको कहाँ देख्यो बाबु भनेर मैले प्रश्नै गरेको छु त।
थाहा छ।
हजुरहरूले देख्नुभयो कि भएन 10 मिनटको भिडियो?
तर पछि फोटोहरू धेरैजनाको आयो क्या, 3टासम्म आयो मलाई चाहिँ।
म 5वटा आयो भने के भयो त? भयो के त? फोटोले के गर्यो त? कसको घरबार बिगारेँ, कसको घरमा गएर घरबार गएर कसका बच्चा रोडमा फालेर आएँ? सुन्नुहोस्, म त एउटा किनभने मेरो एउटा सानो बेरोजगारी मान्छे, एउटा सिपाहीको जागिरले 12वटा टुहुरा, मेरो दाजुभाइ पनि त टुहुरा हो नि त त्यतिखेर, मेरो दाजुभाइ टुहुरा, मेरो फुपूको छोरी टुहुरा, मेरो अरू दाजुभाइको छोराछोरी पनि मैसँग थियो कि म बाँडेर खाने मान्छे हो। पक्कै पनि मैले कसैबाट बच्चा जन्माएको थियो भने त्यो लुकाएर त बस्दैन थियो होला, मलाई पनि त रहर हुन्छ नि आफ्नो बच्चाहरूसँग रमाउने। किन जान्थ्यो होला दुबई? म आएको त 1 वर्ष पनि भएको छैन त नेपाल, मेरो त पासपोर्टै चेक गर्दा पनि त हुन्छ त, म कहिले बसेँ अरूभन्दा पनि मेरो पासपोर्ट चेक गर्दा हुन्छ के।
अब तपाईँको भाइ पनि एकजना एकदम सक्रिय हुनुहुन्छ मोडलिङमा पछिल्लो समय। उहाँको पनि कुनै अभिव्यक्तिहरू देखिनँ कि मैले, मेरो दिदी यस्तो होइन टाइपको।
यस्तो मेरो दिदी यस्तो होइन भन्ने दिन आउलान् नि, अब आउँछन् बिस्तारै, पाउनुहुनेछ नै। फेरि यस्तो होइन भनेर अरूलाई नराम्रो नबनाइदेऊ भाइ, तिमी जुन संस्कार पाएको छौ त्यो संस्कारमै बस। म नङ्गेर आएको हो यहाँ चाहिँ, मेरो चरित्र भएर मेरो संस्कार भनेको अर्कालाई गिराएर आफू भ्युज कमाउने, आफूले जनता कमाउने, बनावटी ड्रामा गरेर नकाब लाएर आउने संस्कार मेरो होइन।
सँगै हुनुहुन्छ?
त्यही भएर मेरो दाजुभाइ नबोलेको हो। किनभने मेरो दिदी यस्तो भएन भने कोसँग जुद्ध गर्ने, आफ्नै भान्जासँग? ल भन्नुहोस् कसको पक्ष लिने? ऊ त टुरो हो नि त, उनीहरूले त 200% माया गर्छ नि त अझै पनि, उसले नबुझेपछि के गर्ने? किनभने मेरो दिदीले त जस्तो पीडा पनि भोगेको छ होइन, हामीले यो मान्छेलाई अँगालेर लिनुपर्छ, उनीहरूको त त्यो सपोर्ट थियो नि।
सहन सक्छ।
सायद केही पनि नगरेर बाबुलाई पनि नर्मली राखेर आफू पनि विदेश नगएर आफैसँग एउटा स्टोभमा बालेर स्टोभमा खाना बनाएर एउटा सरकारी स्कुलमा हालेर त्यही छोरालाई डोर्याउँदै सरकारी स्कुल लिइदिएको भइदिए कहिलेकाहीँ चाहिँ मलाई लाग्छ है फेरि पैसाको पावर यस्तो हुँदो रहेछ भनेर चाहिँ मैले भोगाएँ के।
पैसाको पावरको कुरा नगर्नु, पैसाले के किन्नुभएको अरे तपाईँले अस्ति अवार्ड किने होइन?
त्यसको लागि आमाको लागि त केही होइन। आमालाई दुई वचन मिठो बोल्ने के चाहिन्छ र बुढेसकालको मान्छेले दुई वचन मिठो र छाक खाना खाँदै भए बस पुग्छ, अरू केही चाहिँदैन। छोराले राम्रो बोलोस्, बुहारीले राम्रो बोलोस्, यति भयो, अरू केही पनि चाहिँदैन भन्दै आजको लागि त म बिदा हुन चाहन्छु। साथीहरू, तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, रञ्जित दादा भिडियोलाई चाहिँ च्यानललाई सपोर्ट गर्नु, यसरी माया गर्नु होला र भन्न चाहन्छु। र आजको लागि छुट्टिन चाहन्छु साथीहरू। मेरो सत्य सत्य रिपोर्टर च्यानलमा गएर हेरिदिनु होला न्युजमा देशमा के के भइरहेको छ त्यसमा त म नेताहरूलाई गाली गरेर हाल्छु, किनभने तिनीहरूले चाहिँ कर्तुतै त्यस्तो गरे नि त, त्यस कारणले गर्दा।